Happy birthday to you. Happy birthday to you, Tika. Happy birthday to you. गर्न सिक मेरी बहिनी दुःखमा सामना, जन्मदिनको तिमीलाई छ शुभकामना। हे जन्मदिनको तिमीलाई छ शुभकामना। हे दिन्छु आज आशीर्वाद म तिमलाई, आशीर्वाद म तिमलाई, दीर्घायुको कामना छ तिमलाई हुक्का चिलिमले।
यो जन्मदिनको दिनमा इन्द्रेणी टिमलाई पनि धेरै धेरै याद गरिरहेको छु, धेरै सम्झिरहेको छु। फेसबुक मार्फत अनि म्यासेन्जरमा मलाई जन्मदिनको शुभकामना दिनुभएको छ इन्द्रेणीका धेरै स्टाफहरूले होइन, मेरो सहकर्मीहरूले।
कृष्ण दाइले फोन गर्नुभयो कि भएन?
दाइले म्यासेज गर्नुभयो, फोन त गर्नुभएको छैन, सायद उहाँको व्यस्तता होला। म्यासेज गर्नुभयो अनि फेसबुकमा स्ट्याटस नै लेख्नु भएको छ बिहानै।
इन्द्रेणीमा नजानी तरिकाले तपाईँले कतै बाहिरै तरिकाले काम गर्दै हुनुहुन्छ कि या इन्द्रेणीमा फेरि देखिन सकिन्छ, यो चाहिँ थोरै प्रश्न आइदिनु।
जे होस् फुर्सद हुँदाखेरि जान्छु, नजाने चाहिँ हुँदैन।
भनेको चाहिँ तपाईँ त्यहाँको स्टाफै भएर चाहिँ बस्नुहुन्न, तर त्यहाँ गएर दोहोरी चाहिँ गाउनुहुन्छ कि?
हजुर एकदमै। धेरै बसे तिम्रो बेकुरेर, तिम्रो बेकुरेर, आओस् अब छिट्टै दिन जुरेर हुक्का तानेर।
हे छानालाई त धेरै मन पराउने, धेरै मन पराउने, आमाले नि यही भने कराउने हुक्का चिलिमले।
ए अप्ठ्यारोमै परिसके के भन्ने हो मैले, दुनियाँले सोध्छन् मलाई दाइको बिहे कहिले। ए दुनियाँले सोध्छन् मलाई दाइको बिहे कहिले। हे नजिकै छु टाढा बन्नी त, टाढा बन्नी त, थाहा थियो मलाई यही भन्छौ भन्ने त हुक्का तानेर। म चाहिँ मैले यदि अर्को जुनी पनि मान्छेकै जुनी पाएछु भने साँच्चीकै मेरो आमाकै कोखमा बास लिन पाऊँ, हजुर नै मलाई चाहिन्छ आमा होइन, स्पेसल्ली। यो ल्याउनै पर्ने त थिएन तर ल्याइदिनु भयो लाम्ला।
अब लकडाउन हुने सम्भावना छ के अरे, लकडाउन खुल्न बित्तिकै पहिलो स्टेजमा यो लाएर।
एकदम धन्यवाद दाइ। ओके, अवश्य पनि, अवश्य पनि।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure Rodi Ghar, Gongopu Chowk, Kathmandu. यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 796164, 9860 24 39 88।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आजको यो कुराकानी विशेष छ नै, हुन त हरेक श्रृङ्खला विशेष हुन्छ, तर आज अझ विशेष छ। नेपाली लोकसङ्गीत क्षेत्रले रुचाएकी गायिका टिका सानुको आज यो धरतीमा पाइला टेकेको दिन हो। उनी आज जन्मिएकै दिन उनको चाहिँ लागि विशेष हुने कुरा नै छ, तर आम दर्शकहरूका लागि पनि यो दिन विशेष छ, किनकि उनले पुर्याएको योगदान, उनले दिएको गीत सङ्गीतप्रतिको माया सद्भावले गर्दा पछिल्लो समय हामी सबै खुसी छौँ। आज टिका सानुसँग हामी रहँदा असाध्यै खुसी छौँ। टिका सानुलाई यो साङ्गीतिक यात्रामा प्रवेश गरेदेखि आजसम्म साथ दिँदै आइराख्नुभएका दुईजना निकै रुचाएका व्यक्तिहरूले पनि हाम्रो साथमा हुनुहुनेछ। श्रृङ्खला अन्तिम समय हेर्न सक्नुहुन्छ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भने सहप्रायोजकको रूपमा चाहिँ लाउरे रोदी घर रहेको छ। तपाईँ रमाइलोसँग रम्नका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। दुवैजनालाई भन्दा पनि तिनैजनालाई स्वागत छ।
धन्यवाद, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद
धन्यवाद।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना छ जन्मदिनको, लाखौँ लाख शुभकामना।
छ। Thank you so much, फेरि पनि धेरै धन्यवाद, धेरै आभारी छु हजुरप्रति।
हजुर, अब सुरु गरौँ जन्मदिनकै यो अवसरका कुराहरू होइन।
हजुर।
मानसिंहजी, टिकाजीसँग यसरी जन्मदिन मनाएको यो कति श्रृङ्खला हो?
दाइ
खास त हामीले यसरी जन्मदिन केकै काटेर त खास मनाएकै छैनौँ जस्तो लाग्छ होइन।
मेरो त्यस्तै त्यस्तै पर्छ क्या बेला बेलामा।
पोहोर साल
दाईको चाहिँ मना छौँ बरु होइन, मेरो चाहिँ अलि अप्ठ्यारै अप्ठ्यारै बेला पर्छ के।
पनि लकडाउनकै बेलामा थियो होइन।
हो
सुर्खेतमा थियौँ, जन्मदिनकै दिन सुर्खेतबाट दाङको यात्रा थियो। आज पनि जन्मदिनकै दिन काठमाडौँबाट पोखराको यात्रा छ टिकालाई।
हो,
सुरुमा त शुभ यात्रा। तर हामी जहाँ भए पनि अब हाम्रो आत्मीयता, हाम्रो जन्मदिनको शुभकामना, आशीर्वाद आदान प्रदान त भइरहन्छ।
धन्यवाद।
हामीलाई विशेष टिका जन्मेकै दिन विशेष उत्सवभन्दा पनि हाम्रो 365 दिनमै यस्तै उत्सव।
भनेपछि टिकाजीको यो पहिलो केक यसरी काटिएको साथीभाइको अगाडि
लगभग त्यस्तै हो। मैले थाहा पाउने भएदेखि दोहोरीमा यहाँ काम गर्ने बेलामा दोहोरीमा आदरणीय दाईहरूले काटिदिनुहुन्थ्यो, तर घरमा चाहिँ पहिलोचोटि नै हो।
पहिलोचोटि हो।
हजुर,
आज साथमा दुईजना एकदम विशेष व्यक्ति भनौँ न तपाईँको लागि, धनमायाजी होइन, अनि सँगै मानसिंहजी, यी दुई तपाईँको लागि दुईवटा आँखा लाग्छ कि लाग्दैन?
एकदमै। हजुर, एकदमै लाग्छ। त्यही भएर मैले अघि पनि जुन हाम्रो केक काट्ने कार्यक्रममा पनि मैले एउटै केक दुईजनालाई खुवाएँ होइन। उहाँहरूलाई अब मैले देखाउने भन्दा पनि मेरो आत्मालाई थाहा छ होइन कति इम्पोर्टेन्ट मान्छेहरू हुनुहुन्छ। दुवैजना यति आवश्यक छ कि मलाई कुनै पल पनि उहाँहरूसँग सरसल्लाह, उहाँहरूसँग सहकार्य नभएको क्षणै छैन के। कतै न कतैबाट हामी जोडिराखेका हुन्छौँ। खुसी लाग्छ एकदमै।
भनेपछि उहाँहरू दुईजना तपाईँको लागि एकदम विशेष। तपाईँसँग कति समय बस्नुभयो टिकाजी, धनमायाजी? कि अहिले पनि सँगै हो?
हामी सँगै हो।
सँगै हो।
अहिले पनि सँगै हुनुहुन्छ?
हजुर, हामी काठमाडौँ आएको दिनदेखि अहिलेसम्म हामी सँगै छौँ। हाम्रो कपडा एउटै दराजमा हुन्छ, हामीले खाने भान्सा एउटै हो होइन। सबै कुरा हामी अहिले पनि रुम पार्टनर नै छौँ र जहाँसम्म लाग्छ हामी धनमायाको बे नहुन्जेल
अझ मेरो भन्नु न,
भन्दा पनि अब बेबारी नहुन्जेलसम्म चाहिँ हामी लगभग अझ उस्तै पऱ्यो भने बे भए पनि सँगै हुन पनि सक्छौँ होइन।
ओल्लो पल्लो कोठा त बस्न पाइयो नि।
पाइयो नि मजाले। भएन भने पनि लगभग हामी धेरै जिन्दगीका धेरै दुःख सुखहरू सँगै पार गरेका छौँ र आउँदा दिनहरूमा पनि सँगै सँगै रुने सँगसँगै हाँस्ने चाहिँ
त्यो कोसिस गर्नु।
कोसिसमा छौँ हामी।
मानसिंहजी, जस्तो टिकाजीको जन्मदिन अघि टिकाजीले भने जस्तै एउटा जीवनको एउटा हरेक लक्ष्यमा यो दिन अलिकति विशेष नै हुन्छ, तर उहाँको जन्मदिन कहिले पनि तपाईँहरूको साथमा रहेन। पहिलोचोटि तपाईँले धनमायाजीले दिनुभएको यो सरप्राइज भनौँ न होइन, टिकाजी अब जाँदै गर्दाखेरि पोखराको यात्रामा रहँदै गर्दाखेरि लकडाउनको लगभग लगभग बिच समयमा भनौँ न, अब लकडाउन हुँदैछ नेपालमा, त्यो समयमै यो अवस्थामा पनि टिकाजीको जन्मदिन तपाईँहरूले मनाइदिइरहनु भएको छ।
हजुर।
यो दिनलाई कसरी मिस गर्नुहुन्छ? टिकाजीको जन्मदिन भन्ने बित्तिकै के कुराको याद आउँछ?
विशेष गरी त अब जन्मदिनमा यो केकै अब पहिलोचोटि भनिहाल्यो बहिनीले होइन। अब यस्तो हुन्छ, हाम्रो जन्मदिन अझ जति बेला हामीले मनाएका थिएनौँ त्यति बेला हामीसँग एकदमै सस्तो समय थियो क्या होइन। त्यो बेला हामीले त्यस्तो मनाउने सायद हामीले थाहै पनि पाएको थिएनौँ होला।
हजुर, थाहै थिएन। हजुर,
एक त हामी तिनैजना उस्तै छौँ कि अलि पछि थाहा पाउने, पछि बुझ्ने लाटो पाराको होइन। जति बेला हामीले केक काटेर यसरी उत्सव मनाइरहँदा हामीसँग समय धेरै थोरै, एकदमै थोरै छ। विशेष गरी त जन्मदिन, टिकाको जन्मदिन भन्न बित्तिकै मलाई आमाको याद आयो होइन। आमालाई धेरै धेरै धन्यवाद छ, बुवालाई पनि उत्तिकै सम्मान छ। र आम हाम्रो दर्शक हुन्छ, भगवान रूपी दर्शक। विशेष गरी मैले स्ट्याटस पनि गरेको छु, कुनै न कुनै मान्छे यो सृष्टिको लागि विशेष हुन्छ, विशेष रहेर धरतीमा जन्म लिन्छ, त्यो मध्येको टिका सानो पनि एक हो होइन। धेरै अब वर्णन गर्न मैले गर्नुभन्दा पनि अब मुखले बोलेर भन्दा पनि व्यवहारले, नियतिले, समयले देखाउने कुरा हो। यहाँहरू सबैलाई थाहा छ, अवगत नै छ। विशेष गरी अब खुसी नै छौँ आजको यो दिनमा।
तर विगत सम्झौँ न, तपाईँ टिकाजी धनमायाजी सँगै बस्दाको त्यो क्षणहरू कस्तो थियो, कतिको असहज थियो काठमाडौँ आउँदै गर्दा?
यस्तो थियो, हामी अभावै अभावको खुसीमा थियौँ त्यो बेला है। एकदमै खान चाहेको कुरा खान पाउँथेन होइन, लाउन चाहेको कुरा लाउन पाउँथेन, र पनि त्यत्तिकै खुसी थियौँ हामी। अहिले जे होस् सोचेको चाहेको खाना लाउन पाएको छ, तर अब त्यत्तिकै पहिला जस्तो सधैँ सँगै रहेर त्यस्तो चाहिँ अलि समय ग्यापिङ ग्यापिङमा भेट हुन्छ। हुन्छ 5-6 दिन भेट भएको हुँदैन, एकदमै एक वर्षै भएको जस्तो हुन्छ क्या, म्यासेजमा बोल्छौँ हामी, त्यस्तै हो।
भनेको त्यो अभावको बिचमा जोडिएको यो सम्बन्ध अनि सम्बन्धको बिचमा पाएको यो माया, यी
हजुर।
हो,
तीन कुराले अत्यन्तै खुसी लाग्ला टिकाजी।
एकदमै खुसी लाग्छ। मैले जब काठमाडौँ आउने बेलामै मैले त्यतिखेर मानसिंह दाईलाई मैले सर भन्थेँ के, किनकि हाम्रो पहिला रुकुमको एउटा कार्यक्रममा दाई यहीँबाट जानुभएको थियो काठमाडौँबाट, म चाहिँ दाङबाट गएको थिएँ होइन। म कार्यक्रम चलाउने भनेर गएको थिएँ, दाई अब अतिथि कलाकार बनेर जानुभएको थियो। त्यतिखेर सामान्य चिनजान भयो, त्यति धेरै बोल्ने हाँस्ने कुरा पनि भएन। दाईलाई अब राष्ट्रिय स्तरको कलाकार भनेपछि छुट्टै थियो व्यवस्था होइन। म त दाङबाट गएको थिएँ, मलाई अब त्यही अनुसारको उ थियो नि त होइन आयोजकहरूको पनि। अनि मैले चाहिँ मानसिंह दाईको नम्बर मागेर मानसिंह खड्का सर लेखेर मोबाइलमा सेभ गरेको थिएँ। अनि म यता आउने बेलामा दाईलाई फोन गरेर, सर म अब काठमाडौँ आउने जस्तो सोच बनाएको छु, सबैले मलाई यहाँ बसेर केही पनि हुन्न, काठमाडौँ जाऊ भन्नुभयो, म आउँछु होला, आयो भने मलाई सहयोग गर्नुपर्छ हजुरले, मलाई केही पनि थाहा छैन भन्दाखेरि आउनुहोस् न मिस, दाइले भनेको के आउनुहोस् न मिस, मैले सक्ने, मैले भ्याउने होइन, मैले जे सक्छु त्यो त मैले गरिहाल्छु नि, आउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि म काठमाडौँ आएँ। आउँदाखेरि धनमाया नेपाली जस्तो यति यति स्वच्छ मन होइन, यति सहयोगी भावना भएको साथी भेटेँ मैले। दोहोरीमा आएर दोहोरीमा काम गर्न जाँदाखेरि उहाँ पनि त्यहीँ काम गर्नुहुँदो रहेछ के, संयोग अचम्मको छ कि हाम्रो। अनि त्यहीँ काम गर्नुहुँदो रहेछ। अनि हाम्रो भेट भयो, दुःख सुख साट्दा साट्दै मन मिल्यो। अनि हामी सँगै बस्ने एउटा निर्णय गऱ्यौँ, हामी सँगै बस्यौँ। त्यस पछाडि आएपछि दाईसँग जोडिएको यो सम्बन्ध होइन, बिस्तारै म दाईको, मलाई पहिला त्यति धेरै इन्ट्रेस्ट लाग्थेन होइन, एउटा छोरा मान्छे हो, अब जसरी अन्य मान्छेहरूसँग बोल्छु त्यसरी नै बोल्थेँ। अनि एक दिन दाईको रुममा जाने मौका मिल्यो कि कताबाट केबाट, मैले यो कुरा कतिपय ठाउँमा भनेको छु होइन, अझै कतिलाई थाहा नहोला। अनि दाईको कोठामा जाने एउटा संजोग जुरेपछि म दाईको कोठामा गइसकेपछि चाहिँ म अझ धेरै ऊ भएँ के, दाईप्रति एकदमै सकारात्मक, एकदमै के भन्छन् इन्ट्रेस्टिङ हो कि के भन्छन् नि त्यस्तो भएँ होइन, एकदमै पोजिटिभ। उहाँको कोठा यस्तो थियो कि त्यहाँ कोही आमा हुनुहुन्छ जस्तो थियो के, त्यो घरको कोठाको।
त्यो सजी सजावट।
हजुर, एकदमै सजी सजावट, हरेक ठाउँहरू एकदमै स्पेसल स्थानमा राखिएको होइन। बरु हामी छोरी मान्छेहरूको रुम पनि त्यति सफा हुँदैन के, त्यस्तो राम्रो बनाएर राखेको। अनि मलाई कस्तो लाग्यो के, अनि त्यहाँबाट मैले चाहिँ बिस्तारै बिस्तारै आज आज भोलि भोलि मैले एक दिन दाइलाई, दाइ मेरो दाजुभाइ पनि हुनुहुन्न होइन, म तपाईँलाई दाइ बनाउँछु भनेर मैले नै प्रस्ताव गरेँ। अनि दाइलाई राखी बाँधेँ। त्यस पछाडिका दिनहरू एकदमै सुखमय, धेरै।
भाइटिका लगाउनु भएको चाहिँ छैन?
भाइटिका लाउने चाहिँ मौकै जुरेको छैन, एकचोटि
त्यो यस्तो भयो, एकचोटि तिहारमा सँगै हुँदा जुठो थियो, त्यस पछाडि जुठो नहुँदा सँगै भएन।
भएकै छैन। हामी राखी चाहिँ बाँधेको छु होइन, किन नहुनु, अवश्य पनि छ नि, मलाई त एकदमै इच्छा छ, चाहना छ, तर हेरौँ कहिले पुरा हुन्छ।
भाइटिका लाउन मन छ कि छैन मानसिक खड्का?
राखी चाहिँ बाँधिसकेँ मैले दुईचोटि नै, एकचोटि चाहिँ म बाहिर थिएँ, त्यही भएर दुईचोटि चाहिँ मैले बाँधिसकेँ र मेरो बहिनीले पनि बाँधिसके।
धेरैचोटि। कामचोटि।
र अहिले त यस्तो लाग्छ हामी हाम्रो एकजना दाई एकजना भाइ, हाम्रो दिदीले पनि असाध्यै माया गर्छ दिदीलाई, दाईलाई एकदम सम्झिन्छ जहिले पनि फोन गर्दाखेरि एकदमै। त्यही भएर अहिले त हाम्रो परिवारभन्दा अर्को परिवारको मान्छे हो जस्तै लाग्दैन के।
ओके, अब मैले प्रसङ्गगत रूपमा यहाँ तपाईँको सङ्घर्षको पिरियडबाट तपाईँ सफलताको पिरियडतर्फ जाँदै गर्दा तपाईँले गर्नुभएको दोहोरी साँझ धेरै याद आउला, तपाईँले गरिराख्नु भएको काम गरिराख्नु भएको इन्द्रेणी, यी दुई चिजको चाहिँ तपाईँलाई एकदम महत्त्व लाग्ला है सधैँ।
हजुर हजुर हजुर, लाग्छ, एकदमै लाग्छ। मैले जुन ठाउँमा काम गरेँ त्यो ठाउँहरूको याद त अवश्य पनि आउँछ होइन। दुवै मेरा दुवै संस्था नै हुन् होइन, दुवैलाई मेरो तर्फबाट एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो जन्मदिनको दिनमा इन्द्रेणी टिमलाई पनि धेरै धेरै याद गरिरहेको छु, धेरै सम्झिरहेको छु। फेसबुक मार्फत अनि म्यासेन्जरमा मलाई जन्मदिनको शुभकामना दिनुभएको छ इन्द्रेणीका धेरै स्टाफहरूले होइन, मेरो सहकर्मीहरूले।
कृष्ण दाइले फोन गर्नुभयो कि भएन?
दाइले म्यासेज गर्नुभयो, फोन त गर्नुभएको छैन, सायद उहाँको व्यस्तता होला, म्यासेज गर्नुभयो अनि फेसबुकमा स्ट्याटस नै लेख्नु भएको छ बिहानै। एकदमै सबैप्रति धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
कतिको प्रश्न छ। अब मैले बिहान एउटा त्यो सामाजिक सञ्जालमा पनि एउटा समाचार तपाईँको प्रकाशित गर्दै गर्दाखेरि इन्द्रेणीमा टिका सानुको अभाव धेरै भएको हो भन्ने तरिकाले पनि आइराखेको छ।
हजुर।
अब इन्द्रेणीमा नजाने तरिकाले तपाईँले कतै बाहिरै तरिकाले काम गर्दै हुनुहुन्छ कि या इन्द्रेणीमा फेरि देखिन सकिन्छ, यो चाहिँ थोरै प्रश्न आइदिनु न, किनभने दोधारमा हुनुहुन्छ दर्शकहरू।
धेरै नै सोध्नु भएको छ, धेरैले मैले फेसबुकमा फोटो हाल्दा पनि हेर्नुभएको हुन्छ, त्यही प्रश्न गर्नुभएको हुन्छ होइन। अनि मैले चाहिँ जान्छु, जान त नजाने होइन, तर पहिले जस्तो रेगुलर चाहिँ गएको छैन, किनकि म अहिले आफ्नै विभिन्न होइन आफ्ना व्यक्तिगत समस्याहरू हुन्छन्, कामहरू हुन्छन्, त्यतै त्यतै बिजी छु अलिअलि होइन। अब जे होस् फुर्सद हुँदाखेरि जान्छु, नजाने चाहिँ हुँदैन।
भनेको चाहिँ तपाईँ त्यहाँको स्टाफै भएर चाहिँ बस्नुहुन्न, तर त्यहाँ गएर दोहोरी चाहिँ गाउनुहुन्छ नि, त्यही हो भनेको।
हजुर एकदमै एकदमै हजुर।
अब तपाईँ त्यहाँको थाई कलाकार चाहिँ नहुने हो।
अब त्यस्तै त बुझौँ अब त्यस्तै बुझौँ अब।
कहिले कहिले देख्न पाउनुहुन्छ अब तत्कालै दर्शकहरूले चाहिँ तपाईँहरूको दोहोरी त्यहाँ
अहिले भन्ने चाहिँ छैन होइन, अब लकडाउन पनि सुरु भइसक्यो, सायद अब इन्द्रेणी कार्यक्रम पनि त्यस्तो जुन अहिले हामीले सुटिङ गरिराख्नु भएको छ, गरिरहेछौँ, त्यसरी नहुन पनि सक्छ होइन। अब कुर्न पर्ला केही समय।
भयो भने तपाईँ जानुहुन्छ?
हजुर जान्छु नि, किन नजानु।
ओके, हुन्छ, धेरै धेरै शुभकामना छ। धेरै दर्शकको प्रश्न पनि हो यो विषयमा, तपाईँको चाहिँ के छ भनाइ?
को विषयमा
यो मतलब टिकाजी गइराख्दै हुन्थ्यो इन्द्रेणीमा भन्ने छ कि छैन?
त्यो त किन नहुनु नि, त्यो त सबैलाई म लगायत होइन, जति पनि जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, विशेष गरी दोहोरीलाई माया गर्नुहुन्छ, दोहोरीबाटै सम्भवतः हामीहरूलाई यहाँले धेरै रुचाउनु भएको दोहोरीबाटै हो। त्यो त नहुने कुरै छैन, त्यो म लगायत धेरैजनाको अपेक्षा पनि हो। यस्तो हुँदो रहेछ, समय परिवर्तित छ होइन, समयको परिवर्तनशील चक्रले मान्छेलाई कता डोर्याउँछ त, त्यही त हो नि।
गइदियो हुन्थ्यो भन्ने हुन्छ
हिजोको दिनमा हामीलाई बोलाउनु न भन्दै खोज्दै हिँड्दै जाने समय पनि थियो होइन।
त्यो
अहिले कतिपय ठाउँबाट बोलाउँदा पनि त्यो टाइम म्यानेज गर्ने अलि गाह्रो त्यस्तो हुँदो रहेछ।
अवस्था हुँदैन।
तर जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, उत्तिकै उच्च सम्मान त छँदैछ नि।
ओके, अब टिकाजी, मानसिंहजी अनि सँगै हाम्रो धनमायाजी तिनजना भइसकेपछि केही रमाइलो त गर्नै पर्यो। यो दोहोरी नै तपाईँहरूको बिचमा विशेष हुन्छ। मैले तपाईँहरूको सहकार्यमा पनि धेरै गीतहरू सुन्न पाएको छु। यसपालिको तिजको लागि पनि तयारी होला के छ?
हाम्रो त लामो तयारी हुँदैन, उति बेला लौ न गरौँ भनेर फ्याट्टै गर्ने हो कि फेरि।
हो
त्यसो भए त्यसको पनि सम्भावना छ तिज पनि होइन,
होला नि,
अलि धेरै पहिलादेखि सरसल्लाह गऱ्यो भने त्यो कामै गर्न पाउँदैनौँ कि हामीले होइन। त्यही भएर 2-4 दिनमै ठ्याकठुक बनाउने, गाउने, नाच्ने गरिहाल्ने हो।
आनन्द पनि।
हजुर त्यस्तै हो।
झ्याप्पै गीत आउँछ कि त्यो थाहै नपाएर।
अहिले पनि तिज आउन लागिसक्यो होइन। अब कतिपयले त तिजको गीत रेकर्ड गरिसक्नुभयो होइन, सुटिङ नै गरी भ्याउनु भयो कतिपयले, 2-4 जनाले। अब हामी नि एउटा न एउटा कोसेली त दिनैपर्छ, किनकि सबैले आशा गर्नुभएको हुन्छ। हाम्रो पनि दर्शक श्रोताहरू धेरैले एकदमै के देलान्, के हामीले के हेर्न पाम्ला, सुन्न पाम्ला भन्ने हुन्छ। त्यही भएर यसपालि पनि आउँछ एउटा न एउटा प्रस्तुति, हामी तिनै भाइना जोडिएर होइन, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नैपर्छ।
हुन्छ, अब रमाइलो गरौँ एउटा कुनै गीतमा। अब दिदीभाइको दोहोरी चलोस् अनि साथीको पनि जोडियोस् त्यहाँ।
हुन्छ।
ओके।
हे गर्न सिक मेरी बहिनी दुःखमा सामना, गर्न सिक मेरी बहिनी दुःखमा सामना, जन्मदिनको तिमीलाई छ शुभकामना। हे जन्मदिनको तिमीलाई छ शुभकामना। हे दिन्छु आज आशीर्वाद म तिमलाई, आशीर्वाद म तिमलाई, दीर्घायुको कामना छ तिमलाई। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे भाग्य भएर पाइयो हेर सँगै नाच्न गाउनु, भाग्य भएर पाइएको छ सँगै नाच्न गाउनु, अर्को जुनी पाइयो भने दाइ बनेर आउनु, ए अर्को जुनी मेरै आमाको ए दाइ बनेर आउनु कोखमा।
कोखमा।
हे तिमलाई जीवन सम्झ्या छु म मेरो, सम्झ्या छु म मेरो, धेरै धेरै धन्यवाद छ मेरो, हुक्का तानेर हुक्का तानेर नबस बुढा बा दिक्क मानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर।
हे मेरो पनि झिनो आशा बल्झिरहेछ मनमा, हे मेरो पनि झिनो आशा बल्झिरहेछ मनमा, आशा एउटै कोखबाट हुनेछ नि जन्म। हे आशा एउटै कोखबाट हुन्छ हाम्रो जन्म। हे प्रगति छ के भनौँ अरू, के भनौँ अरू, पुरा होस् है रोकेका कामहरू। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हे कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे धन्न हामी 4-5 दिनमा भेटघाट हुन पाइन्छ, धन्न हामी 4-5 दिनमा भेटघाट हुन पाइन्छ, अरू कुरा छोडौँ अब छिट्टै भाउजू चाहिन्छ, अरू कुरा छोडौँ अब छिट्टै भाउजू चाहिन्छ। हे हिँड्न सकुन् सिन्दुर र पाउजूलाई, सिन्दुर र पाउजूलाई, छिटो भेटाउ हामी भाउजूलाई, हुक्का तानेर, हुक्का तानेर कति दिन बस्ने हौ दिक्क मानेर, हे हुक्का तानेर नबस बुढा बा दिक्क मानेर।
हे बिहे गरी बच्चा पाए बसे साथी सैनी, बिहे गरी बच्चा पाए बसे साथी सैनी, लगन आइन मातेर के गरु र बहिनी, हे लगन आइन मातेर के गरौँ र बहिनी।
हुर्क्याउँछु बहिनी।
हे मङ्सिर वैशाख आउँछ मङ्सिर जान्छ, मङ्सिर जान्छ, बिहे हुन्न कटक्कै मन खान्छ। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हे हे कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे धेरै देख्छु छोरा मान्छे मायाको जाल बुन्नी, धेरै देख्छु छोरा मान्छे मायाको जाल बुन्नी, तिमीले आँट्न सकिनौ कि के भएको हो कुन्नी, ए तिमीले आँट्न सकिनौ कि के भएको हो कुन्नी। धेरै बसे तिम्रो बेकुरेर, तिम्रो बेकुरेर, आओस् अब छिट्टै दिन जुरेर, हुक्का तानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर।
हे दिदी बहिनी बिरामीमा दिन्छौ मलाई पानी, बिराम हुँदा बहिनीले नै खुवाउँछौ मलाई पानी, होला होला जस्तो हुन्छ के मिल्दैन नानी। हे होला होला जस्तो हुन्छ के मिल्दैन नानी। हे छनलाई त धेरै मन पराउने, धेरै मन पराउने, आमाले नि यही भने कराउने। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले, ओइ ओइ कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे अप्ठ्यारोमै परिसके के भन्ने हो मैले, ए अप्ठ्यारोमै परिसके के भन्ने हो मैले, दुनियाँले सोध्छन् मलाई दाइको बिहे कहिले, ए दुनियाँले सोध्छन् मलाई दाइको बिहे कहिले। हे नजिकै छु टाढा बन्नी त, टाढा बन्नी त, थाहा थियो मलाई यही भन्छौ भन्ने त, हुक्का तानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर।
हे भाउजू चाहियो भाउजू चाहियो भन्छन् सधैँ नि, भाउजू चाहियो भाउजू चाहियो भन्छन् सधैँ नि, दर्शकको नि यही प्रश्न छ कस्तो जवाफ दिने,
हो त नि, अप्ठ्यारो त्यही हो।
दर्शकको नि यही प्रश्न छ कस्तो जवाफ दिने। हे ल्याउँछु भाउजू बेगरी सधैँलाई, बेगरी सधैँलाई, तिमीले हेर्छौ सधैँ बाबदैलाई, आहा हुक्का तानेर नबस बुढा दिक्क मानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, हे नबस बुढा दिक्क मानेर।
प्यारा भावदैलाई हुक्का तानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर, हुक्का तानेर नबस बुढा बा दिक्क मानेर।
साँच्चीकै हेर्ने मन पनि भइसक्यो होला है ल त।
यस्तै हो।
आशा त को के ढल्ने फेरि, इच्छा त छ होइन।
बसमै
हजुर, एउटा धेरैले आशंका गरेको होइन, अब म हुन त अब यो प्रश्न यो बिचमा मिसाउनु मलाई घोचिसक्नुभयो, तैपनि तपाईँलाई त टिकाजीलाई सोध्न पाइयो क्या,
अब
फोन आउँछ।
तपाईँलाई सोध्न नपाएँ।
हस्, ओके।
हजुर
उहाँको लागि तयारी कोही हुनुहुन्छ अरे नि हो?
त्यस्तो मलाई अहिलेसम्म दाईको परिवारले होइन सानोतिनो कुराहरू पनि सेयर गर्नुभएको छ, केही कुरा पनि मलाई थाहा नभएको जस्तो मलाई लाग्दैन होइन। धेरैले भन्नुहुन्छ गीत गाएको उस गरेको हिसाबले त्यो आकलन गर्नुहुन्छ, तर त्यो सबै सम्भव हुँदैन नि त होइन। किनकि अब हिजोका दिनहरूमा रमेश प्रसाई दाई, कल्पना दाहाल मेरो साथी, उहाँहरूलाई पनि त दर्शक श्रोताहरूले धेरै अड्कल गर्नुभएको थियो नि त होइन।
ल अर्को
उहाँहरूको बिहा हुन्छ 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 भन्दा भन्दै भएन। वास्तवमा रियल र रियलमा एकदमै फरक हुन्छ।
जस्तो सुनिताजी र उहाँलाई रियलको रूपमा लिन सकिन्न?
मलाई चाहिँ थाहा छैन है, अब दाईको मनमा के छ मलाई थाहा छैन होइन। बाहिर चाहिँ मलाई त्यस्तो लाग्दैन, किनकि उहाँहरूको दुवैको छुट्टै छुट्टै एउटा उस छ। अब साङ्गीतिक सहयात्रा गर्ने बेलामा सँगसँगै एउटै गोरेटोमा भेट भएर हिँड्नु छुट्टै कुरा हो, जिन्दगीको गोरेटोमा भेट हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन।
टिकटकभरि सबैले भाउजू दाई भाउजू भनेर लेखिदिन्छन् बिचरा।
भन्नुहुन्छ मलाई कतिले त है कार्यक्रमहरूमा यताउता जाँदाखेरि सुटुक्क बोलाउनुहुन्छ के, अझ मलाई सबैको छेउमा पनि भन्नुहुन्न कि, कतिपय दिदीबहिनीहरू प्रायः दाजुभाइले त सोध्नुहुन्न त्यति, दिदीबहिनीहरूले चाहिँ सोध्नुहुन्छ होइन। अनि सोधेपछि चाहिँ मलाई बोलाउनुहुन्छ, अनि उतापट्टि अलि परै लगेर भन्नुहुन्छ कि तिमी त नजिकको अनि तिमीलाई त थाहा होला के हो भन न, अनि मानसिंहको र फल्नाको यस्तो हो र भनेर भन्नुहुन्छ क्या। अनि मैले भन्छु नाइ होइन, त्यस्तो थाहा छैन, अब त्यस्तो होइन होला सायद भन्छु कि मैले। धेरैलाई सोध्नुहुन्छ धेरैले, तर उहाँहरूलाई लाग्नु स्वाभाविकै हो, किनकि दाईहरूको गीतहरूमा बढी प्रेम रस पाइन्छ के, माया प्रेमका रसहरू पाइन्छन्, त्यही भएर हो। तर स्पेसल्ली मलाई चाहिँ त्यति धेरै थाहा छैन है।
मानसिंहजीलाई सोध्यो भने त यसको उत्तरै अर्कै आउँछ, नसोध्दा। के अब छिट्टै अब टिकाजीले भने जस्तै बिहेको तम तयार चाहिँ केही छ कि छैन?
यस्तो हुँदो रहेछ कि अब उमेर त भयो होइन, तर पनि अब हामीले गर्नुपर्ने कामहरू धेरै छ।
छैन भाइ बिचरा,
त्यो हिसाबले पनि अलि कता कता चाँजोपाँचो नमिलाए जस्तो पनि भएको हो। हुन त दाइ दिदीले पालो दिइसक्नु भएको हो होइन, बिहे त होला, अब जन्म मृत्यु विवाह त सुनिश्चित छ, स्योर छ होइन।
तर हुन्छ नि।
तर पनि अब तिनवटा उमेरमा लगन छ अरे, दुईवटा त कट्यो, अब आउने लगनमा चाहिँ स्योर हुन्छ।
हुन्छ, ल शुभकामना। अब टिकाजी, यो श्रृङ्खलाको अन्तिममा अलिकति महत्त्वपूर्ण प्रसङ्ग जोडिहालौँ न। आज जन्मदिन आमालाई धेरै मिस गर्नुभयो होला, यति बेला आमालाई के भन्नुहुन्छ, के गरी यो भिडियो हेर्दै हुनुहुन्छ?
म त आमालाई आज बिहानै उठेर सबभन्दा पहिला आमालाई फोन गरेँ। आमा आज गाउँमा बैठक रहेछ कि, गाउँतिर त घरि के घरि के बैठक हुन्छ नि त, बैठकमा जानुभएको रहेछ। फोनमा फोन उठेन। त्यस पछाडि पछि मलाई धेरैजनाले फोन गरेर म्यासेजबाट जन्मदिनको शुभकामना दिइसकेपछि अलिक पछाडि नै आमाले आफै भिडियो कल गर्नुभयो गाउँबाट बैठकबाट आइसकेपछि, अनि ह्याप्पी बर्थडे टु you छोरी भन्नुभयो। अनि एकदमै खुसी लाग्यो, धेरै सुखद पल होइन, एकदमै स्पेसल दिन, धेरै खुसी लाग्यो। र आमाले यो भिडियो पनि हेर्नुहुन्छ मलाई अवश्य पनि थाहा छ होइन, किनकि प्रत्येक दिन के भइरहेछ भनेर आमाले एकदम जान्न खोज्ने, यता डाँडामा I I net तानेर हेर्नुहुन्छ। आमालाई धेरै धेरै सम्मान छ, धेरै धेरै नमस्कार छ, धेरै धेरै सम्झना छ।
हजुर जस्तो आमा मैले हरेक जन्ममा पाऊँ, यति नै हो, अरू त के भन्नु होइन। जति एकदमै यस्तो लाग्छ कि हाम्रो आमा जस्तो सायद हुन त सबै छोराछोरीलाई लाग्छ नै त्यो होइन, चाहे आमा जतिसुकै छुच्चो किन नहोस्, तर पनि मेरो आमा जस्तो चाहिँ कसैको आमा छैन क्या हो जस्तो लाग्छ के। धनमायालाई पनि त्यस्तै लाग्छ होइन, दाइलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। म चाहिँ मैले यदि अर्को जुनी पनि मान्छेकै जुनी पाएछु भने साँच्चीकै मेरो आमाकै कोखमा बास लिन पाऊँ, हजुर नै मलाई चाहिन्छ आमा होइन, स्पेसल्ली त्यही भन्न चाहन्छु। र मेरो परिवार सबैलाई एकदमै धेरै मिस गरेको छु। मेरो प्यारी बहिनी हुमा अहिले गाउँमै छ, उसले पनि एकदमै जन्मदिनको माइली जन्मदिनको शुभकामना तँलाई भनेर लेखिदियो,
ऊ अझ सधैँ लकडाउनमा पर्छ झ्याउ भइगयो अहिले।
एकदम हँसाउँछ। हो, एकदम हँसाउँछ उसले चाहिँ, उसलाई पनि धेरै मिस गरेको छु। मेरो ठुलो दिदी देवी केसी दिदी अनि साइली बहिनी लगायत मलाई आफ्नो सम्झिने मेरा सबैजना रगतको नाता सँगसँगै भावनात्मक नाता जोडिएका सबै आफन्तीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मेरो मोबाइल यति धेरै प्याक भएको छ कि कुरै गरी साध्यै छैन। मैले सबैजनालाई thank you so much, thank you so much मात्रै लेखेर पनि भ्याएकै छैन। र म स्पेसल्ली laligurans.com, त्यसै गरी मेरो आफ्नै अफिसियल युट्युब च्यानल टिका सानोबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यहीँबाट यति धेरै धन्यवाद दिन्छु कि तपाईँहरूले सम्हालेर राख्नुहोला होइन। जतिले मेरो जन्मदिन फेसबुकमा विस गर्नुभएको छ, फेसबुक मेसेन्जर भाइबरबाट पनि अनि वाट्सएपबाट पनि जन्मदिनको शुभकामना दिनुभयो, त्यो चाहिँ एकदमै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धनमायाको एउटा गीत सुन्न चाहन्छु।
उस गीत गाउँछु, बिमा दिदीको गीत गाउँछु। आदरणीय दिदी बिमा कुमारी दिदीलाई सम्मान गर्दै एउटा लोकगीत गाउन चाहन्छु। चङ्गा जता पुगे नि उडेर, पुगे नि उडेर, फर्के हुन्थ्यो धागो नचुडेर, घाम डुब्यो पश्चिम घुम्तीमा, घाम झैँ फेरि झुलुकेर आए त रुने थिए झम्ती झम्तीमा, घाम झैँ फेरि झुलुकेर आए त रुने थिए झम्ती झम्तीमा। धन्यवाद।
कहिलेकाहीँ यो तपाईँलाई अन्यथा यो नजाओस् जस्तो टिकाजी होइन, मजाले होइन, यो
सर यो यसरी घुम्न मिल्छ कि न यसरी?
हजुर हजुर
पुरा मैले भन्न खोजेको तपाईँको आवाजमा मुलायम त छ, मिठास त होला होइन, अलिकति कहिलेकाहीँ धनमायाको जत्तिकै आवाज मेरो नि भइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन, लोभ हुन्छ कि हुन्न?
हुन्छ, अवश्य पनि हुन्छ होइन। मलाई चाहिँ धनमायाको जस्तै आवाज मेरो भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। धनमायालाई तपाईँले जस्तै हामी दुईटी भन्छौँ के भनाभन गर्छौँ होइन, तपाईँको जस्तै स्वर मेरो भइदिए भए कति हुन्थ्यो भन्छु मैले। धनमायाले फेरि तपाईँ जस्तै गाउन सक्ने होइन, अब एउटा कन्फिडेन्ट होइन, ढुक्कले गाउन सक्ने र त्यस्तै शब्द मलाई आउने भइदिए भए कस्तो हुन्थ्यो भन्नुहुन्छ के।
शब्द
मिल्ने भए त कसम म उहाँलाई दिन्थेँ, सायद उहाँले पनि मलाई दिनुहुन्थ्यो होइन।
दुवैजना आधी आधी खाइन्थ्यो भनौँ न।
कहिलेकाहीँ जस्तै मेरो कार्यक्रम पर्दा म उहाँको स्वर लिएर जान्थेँ के, अनि उहाँको पर्दाखेरि उहाँलाई म मेरो शब्द दिएर पठाउँथेँ।
लाइभ दोहोरीमा बोलाउँदा म फेरि उहाँ शब्द दिएर जान्थेँ।
तर त्यो मिल्दैन होइन। तर पनि हामी एकदमै ह्याप्पी छौँ, खुसी छौँ, हामीसँग जे छ हामी दुवैजना एकदमै खुसीका साथ बसेका छौँ।
एकचोटि धनमाया पनि टिका सानो जस्तै भइदियो हुन्थ्यो भन्ने चाहिँ हामी पनि कामना गर्छौँ, किनभने यति धेरै मिठो आवाज।
त्यो त एकदमै एकदमै धेरै कामना हो। अझ मभन्दा अझ माथिल्लो लेभल भइदिए हुन्थ्यो मेरो साथीको भन्ने लाग्छ। कति धेरै गीतहरूको कामहरू गर्दाखेरि कहिलेकाहीँ म बाहिर भएको बेलामा पनि होइन, मैले भ्याएसम्म के कतिपयलाई कन्भिन्स गर्न सक्नेलाई चाहिँ यदि मिल्छ भने मेरो साथीलाई राख्नुहोस् न त, म बाहिर छु, मेरो साथीलाई राख्नु न, उहाँको स्वर झन् कति मिठो छ भनेर भन्छु के। अब सबै मान्छेको सोच हाम्रो जस्तो हुँदैन होइन, कतिपयले चाहिँ राख्नुहुन्छ, एक दुईजनाले चाहिँ नाइ भन्न नसकेर त्यो अवसर पनि दिनुभएको छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। तर कतिपयले चाहिँ अब नाइ हजुर भए भए हुन्थ्यो, ठिकै छ, फेरि पछि समेटौँला जस्तो कुरा गर्नुहुन्छ। मेरो चाहना पनि हो, म मेरो साथी, मेरो सर्कल, मेरो दाई होइन, म मेरो आफन्तीहरू जोसँग कला छ, क्षमता छ, क्षमतै नभई त माथि पुग्ने कुरा भएन। तर जोसँग छ ऊ चाहिँ मभन्दा अझै एकदमै एक खालको लेभल बनाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। तर जे छौँ अहिले हामी, मलाई यो कुरामा खुसी लाग्छ, यो कुरामा गर्व लाग्छ होइन। एउटा बागलुङको मान्छे, म दाङको मान्छे होइन, दुईवटा भेगको मान्छे, हामी अहिले पनि एउटै रुम सेयर गरेर बस्न सकेका छौँ। र अर्को कुरा के भन्दाखेरि म जहाँ जान्छु कार्यक्रममा जसले पनि के दाइलाई र उहाँलाई चाहिँ सोध्नुहुन्छ के, कतिपयले त अझ दाइलाई नि मलाई यस्तो अचम्म लाग्छ, तपाईँको दाइ भन्नुहुन्छ, तपाईँको दाइलाई सन्चै छ भन्नुहुन्छ। मैले दाइ त धेरैलाई भन्छु नि त, अनि कुन दाइ भनेपछि फोटो देखाउनुहुन्छ कि नाम भन्न थाहा नपाएर कतिपयले है, सब अरू धेरैले त नाम नै भन्नुहुन्छ, तर कतिपयले चाहिँ टिकटक खोलेर टिकटक देखाएर हो यो दाइ सन्चै हुनुहुन्छ भन्नुहुन्छ। अनि धनमायालाई तपाईँसँग सधैँ हिँड्ने पातली पातली केटी भन्नुहुन्छ कि कतिपयले होइन, नामै थाहा नपाए पनि मसँग जोडिएको मेरो दर्शक श्रोताहरूले धनमाया नेपाली मानसिंह खड्कालाई चाहिँ अवश्य पनि जसले पनि याद गर्नुभएको छ। अझ स्पेसल्ली पोहोरको लकडाउनले गर्दाखेरि धनमायालाई अझ धेरै एक खालको दर्शकसँग नजिक हुने एउटा मौका जुर्यो कि पोहोरको उसले गर्दाखेरि। त्यतिखेर धनमायाका म्याक्सिमम् लोकगीतहरू हाम्रो युट्युब च्यानल मार्फत बजारमा आयो होइन, त्यस कारणले पनि धेरैले सोध्नुहुन्छ, म एकदमै खुसी लाग्छ।
ओके, हुन्छ। जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि यो मित्रता कहिले पनि नटुटोस्, टिका सानुले जसरी पाउनु भएको यो साथीत्व छ त्यो सदैव मिलिराखोस्। जन्मदिनको फेरि पनि शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई यहाँसम्म आइदिनु भयो र specially thank you so much Mansingh दाई। आज एकदमै बिजी हुनुहुन्थ्यो दाई कामको सिलसिलामा होइन, काम पनि गर्नै पर्यो, अब लकडाउन आउँदैछ, खानु पर्यो बसेर होइन। दाईको चाहिँ आज सुटिङ थियो, सुटिङमा हुँदा पनि माया मारेर आउनु भएको छ, त्यत्तिकै मैले इम्पोर्टेन्ट मान्दिनँ होइन, यति विशेष हुनुहुन्छ मेरो लागि, म एकदमै धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु दाईप्रति। र धनमाया अब कति कुरा गर्नु होइन, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशबाट जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन्छु। र अझ सरप्राइज रूपमा मैले यो सबै यो कुराहरू मैले सोचेकै थिएन होइन, हामी त अब पोखरा जानुको लागि तयारी भएको थियौँ, तर फेरि हाम्रो आदरणीय दिदी काठमाडौँमा हुनुहुन्छ, हामी दाङबाट यहाँ आइसकेपछि लगभग एक वर्ष पछाडि भेट भएको हो र अहिले हामीसँग हाम्रा सबै दुःख सुखमा कतै न कतैबाट सामेल हुनुहुन्छ ज्योति थापा दिदी हुनुहुन्छ। उहाँ अहिले गइहाल्नुभयो, तर उहाँलाई पनि एकदमै धेरै सम्मान गर्न चाहन्छु। केक लिएर यहीँ आउनुभएछ, हामीले काट्यौँ खायौँ होइन, दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै लालीगुराँस.com हेरेर बस्नुभएका सम्पूर्ण, त्यसै गरी टिका सानो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई अझै पनि यहाँहरूको माया साँच्चीकै कलाकारलाई कहिल्यै नपुग्ने भनेको यहाँहरूको माया हो। यहाँहरूले जुन हामीलाई सहयोग भनेकै यहाँहरूको कमेन्ट, यहाँहरूको भ्युज भनौँ न होइन, हेरेर हामीलाई साथ दिनुहोला। अब त झन् लकडाउन लाग्यो, अरू काम केही पनि हुँदैन, यहाँहरूको मोबाइललाई भिडियो हेरेर बरु नहेरे पनि त्यत्तिकै छोडिदिनु होला होइन, भ्युज चाहिँ बढाइदिनु होला, धेरै माया गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि लालीगुराँस.com परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दिदीको त गयो त।
खोइ माया अब एकछिन।
3, 2, 1, happy birthday
To you, happy birthday to you, happy birthday to you, Tika.
कति धेरै हो
Happy birthday to you, happy birthday to you, happy birthday.
Maya.
यहाँ कानबाट भित्र हालिदिनु भयो दिदी।
हे भगवान, माया
अनुहार खोइ त ल।
ए कुर्तामा म्याच गरे।
भयो भयो, नगर दिदी।
म कहाँ छु के
हिउँ परेर
यो कालिन्चोक।
अहिले नयाँ धरतीमा जन्म दिनुभयो।
नपुस्नु क्या अहिले आफै पुस्छ क्या।
आफै जान्छ क्या पुग्ने होइन।
ल झन् पुसेर
ल।
टिकालाई जन्मदिनको
झन् पाला
ल यी काट्नु पर्यो नि त।
शुभकामना, टिकालाई जन्मदिनको शुभकामना।
ए
हे के काट टिका जन्मदिनमा, के काट टिका जन्मदिनमा।
काटौँ दिदी, के काट्छु दाजै जन्मदिनमा।
धेरै धेरै विशेष गरी आज यो सुन्दर धरतीमा अवतरण गरेको दिन हाम्रो आमाले जन्म के अरे मृत्युसँग लडेर धेरै गाह्रो प्रसव पीडा सहेर होइन यो सुन्दर सृष्टिमा हजारौँ
यो झिकौँ दिदी।
होइन त्यो जान्छ आफै।
नेपालीहरूको विशेष ढुकढुकी बनाएर जन्माइदिनु भएको छ। आमालाई धेरै धेरै सम्मान छ, बुवालाई पनि धेरै सम्मान छ, टिकालाई पनि धेरै धेरै शुभकामना
हान न।
काटौँ दिदी।
छ। अन्त दिदी
हुन्छ ल काटौँ।
ल है म काटेँ।
ल खुवाउने रहेछ आज टिकाले पहिल्यै हेरौँ है त।
मैले त सबभन्दा ऊ अचम्म मलाई भस्मै
धनमायालाई, ज्योति दिदीलाई,
होइन
ज्योति दिदीलाई, दिदीलाई
धनमायाले खाना पाउने जस्तो छ।
होइन दाइलाई हो,
होइन कि ज्योति दिदीलाई कि धनमायालाई?
भस्मै उसो छ।
होइन बारे दाइलाई हो।
म स्पेसल उस गर्दै
हो
आमा
जान्छु है। लाउनु दाइ खानु त।
केही भन्नु अब किन पहिलो पर्नु हो आज?
अब यही फेरि मेरो एकदम स्पेसल साथी होइन, हामी होइन पहिला खानु न तपाईँ।
तपाईँ खानु
कति मिठो,
लाउनु। मेरो एकदम स्पेसल मान्छेहरू उहाँ। अनि यही फेरि नै पक्नु न, यो
तपाईँलाई खै त लाग्यो हामीले चाहिँ
हामी त यत्रै खाइदिने
यो जो यो भस्मै लद्दाबद्दा भयो, अब अर्को नयाँ है। दिदी पनि आउनु न, दिदी यहाँ बस्नु न।
दिदीलाई त ठुलोलाई।
तपाईँको स्पेसल अर्को
दिदी पनि यही स्पेसलभित्रको हो, तर यो अलिक पुरानो भयो त्यही भएर नयाँ है। होइन म खुवाइदिन्छु नि दिदी। ल एकदम धेरै धन्यवाद। र यो केक बोकेर आएको नि दिदीले आफै हो, त्यही भएर दिदीलाई सुरुमा नदिएको।
पुरा न्यापिनी यहाँ पुस्नु
सिद्ध्याएर
अनि पख्ने मेरो हात जुठो छैन है, तपाईँहरू अप्ठ्यारो नमान्नु है, म एकदम
अब
पुस्नु का यसमा पुस्नु का
स्याहार गरेको।
न्यापकिनमा हो त्यहाँ।
एके न्याप्कुमा पुस्नु।
Kamal sir thank you so much, यहाँसम्म आइदिनु भयो हाम्रो लागि स्पेसली, thank you है, धेरै धेरै धन्यवाद। लक्ष्मी आउनु न, किन टाढा बसेको, धेरै धेरै धन्यवाद।
आम्मा
कुमार सर आउनु न, आउनु के,
मेकअप बिग्रिन्छ गालामा त नलगाइदिनु है, मेकअप बिग्रिन्छ क्या नलगाइदिनु
आउनु आउनु सर, आउनु आउनु ए नतैले के गर्नु, आउनु।
ए
बाबु।
आउनु न।
बेसरी अब टिकासँग अब के भनौँ, जन्मदिनमा एकदम अपरझट भयो होइन। यो छोटो समयमा केही त्यस्तो तयारी पनि थिएन, अकस्मात मैले एउटा सानो उपहार।
के बिहेको कसैले हो क्या
thank you so much, धेरै धेरै धन्यवाद छ दाई। र विशेष गरी यो ल्याउनै पर्ने त थिएन, तर ल्याइदिनु भयो लाम्ला।
अब लकडाउन हुने सम्भावना छ के अरे, लकडाउन खुल्न बित्तिकै पहिलो स्टेजमा यो लाएर हाम्रो आदरणीय
एकदम धन्यवाद दाई। ओके, अवश्य पनि, अवश्य पनि मेरो लकडाउन पछिको पहिलो कार्यक्रम यही ड्रेसमा देख्नुहुनेछ यहाँ सबैजनाले।
दर्शकहरूको अगाडि नचाउनु।
ड्रेस एकदम स्पेसल छ, मैले देखिसकेँ होइन,
नै नै
बाहिरबाट?
एकदम हजुर मैले मनको आँखाले हेरिसकेँ।
सिङ्गापुरे
ओहो
सिङ्गापुरे साडीमा भने जस्तै यति राम्रो कपडा छ होइन। दाइले चाहिँ स्पेसली
आफै सिला हो क्या?
सिलाएकै छैन, सिलाउन बाँकी
कलाकारलाई चाहिने कपडा
काटेर
छ।
ल्याइदिनु भएको छ। Thank you so much दाइ, धेरै धेरै धन्यवाद।
ल्याउनु भयो।